नमस्कार। आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको तर्फबाट आउँदै गरेको 2077 सालको नयाँ वर्षले हामी सबैलाई प्रगति, उन्नति र स्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी मानव जातिले र हामीले कहिले नसुनेको र यो कहिले भोग्न नपरेको जुन एउटा परिस्थितिको सामना गर्नु परिरहेको छ र विशेष गरी यो कोरोना भाइरसको कारणले देश विदेश विश्वभरि नै मानव जातिलाई आतङ्क फैलाइरहेको सन्दर्भमा हामी नेपालीहरूले नयाँ वर्षलाई स्वागत गर्दैछौँ। र अवश्य पनि यो नयाँ वर्षले विश्वभरि रहेको यो समस्या र विशेष गरी नेपालमा रहेको यो कोरोना भाइरसको आतङ्कलाई माता दक्षिणकालीको तर्फबाट हामी मानव जातिले अब यो नयाँ वर्षमा यो भोग्न नपरोस् भनेर म माता दक्षिणकालीसँग अनुरोध गर्दछु। र अवश्य पनि यो नयाँ वर्षले हामी सबैलाई यो दुःखबाट पार हुने विश्वासका साथ म सबै नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीले जुन एउटा कोरोना भाइरसको कारणले देशभरि नै एउटा लकडाउनको चाहिँ एउटा नेपाल सरकारले लकडाउन घोषणा गरेर र हामीलाई रोगमुक्त बनाउनको लागि जुन प्रयासको सुरुवात गरेको छ र त्यसको लागि दक्षिणकाली नगरपालिकाको तर्फबाट पनि नेपाल सरकारको यो निर्णयलाई स्वागत गर्दै समस्त नगरवासीले हामीले लकडाउनको पालना गरिरहेको हामी सबैलाई थाहै छ। र यो लकडाउनको अवस्थामा र हाम्रा विभिन्न धर्म संस्कृतिहरू, विभिन्न जात्रा पर्वहरू र विभिन्न टोल टोलमा हुने विभिन्न खालका सांस्कृतिक धरोहरहरू हाम्रो नगरभित्र छ। यद्यपि अहिले यो रोगले हामीलाई सताइरहेको बखतमा नगरपालिकाको तर्फबाट यस्ता धार्मिक गतिविधिलाई यो वर्ष हामी स्थगन गरेर पूजा नगरी नहुने पूजा मात्र गरेर हामी अगाडि बढौँ र धेरैजना भेला हुने, जम्मा हुने र धेरै सांस्कृतिक कार्यक्रमहरू गर्ने यस्ता गतिविधिहरू यो वर्ष हामी स्थगन गरौँ र हामी आफू सुरक्षित रहनको लागि भगवान्सँग बाँकी रहेको पूजा अर्को वर्ष गर्ने हामी प्रार्थना गरौँ। र सँगसँगै यसरी जात्रा पर्वहरूलाई रोकेर हामी घरमै बसौँ र घरमै बसेर नयाँ वर्षलाई स्वागत गरौँ र आफ्ना इष्टमित्रहरूलाई सञ्चार माध्यमबाट शुभकामना आदान प्रदान गरौँ र हामी रमाइलो आफ्नै घरभित्र सबै परिवार एकै ठाउँमा बसेर चाहिँ हामी लकडाउनको पालना सँगसँगै नयाँ वर्षलाई हामी स्वागत गरौँ। र विद्यार्थी भाइ बहिनीहरूले र यो लकडाउनलाई हामीले पालना गरिरहँदा र आफ्नो पठन पाठनलाई पनि ध्यानमा दिएर घरभित्रै बसेर नयाँ वर्षको स्वागत सँगसँगै आफ्ना पठन पाठनहरूलाई पनि निरन्तरता दिने कुरामा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो नगरभित्र रहेका अन्य गतिविधिहरूलाई लकडाउनको पालना गर्नुपर्ने विषयहरूलाई पनि यो नेपाल सरकारले हामीलाई बचाउनको लागि यो प्रयास गरेको हो र हामीलाई बचाउनको लागि गरेको प्रयासलाई सरकारलाई धन्यवाद दिँदै यो लकडाउन कार्यक्रमलाई पूर्ण रूपमा पालना गरौँ। र यो हाम्रो कठिन घडी हो र यो कठिन घडीलाई हामीले चाहिँ अगाडि बढ्नको लागि सबै मिलेर काम गरौँ र प्रहरीलाई सहयोग गरौँ र सबैलाई स्वास्थ्यकर्मीहरूलाई सहयोग गरौँ र सबैले एक अर्कोलाई सहयोग गरेर यो कठिन परिस्थितिबाट हामी मुक्त हुनको लागि प्रयास गरौँ भन्ने म हार्दिक अनुरोध गर्दछु। र बजारमा कुनै किसिमको कृत्रिम अभावहरू सिर्जना नगरौँ र खाद्य वस्तुहरूलाई जे मूल्य छ आफूले मूल्य अनुसारको बिक्री वितरण गरौँ। तोकिएको समयभित्र खाद्य पदार्थहरू बिक्री वितरणदेखि लिएर खरिद गर्ने कुरालाई पनि नेपाल सरकारको घोषणा मुताबिक काम गरौँ भन्ने अनुरोध गर्दै समस्त दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।